एउटै मान्छेले कता कता भ्याउने, हे भगवान्, शक्ति देऊ, शक्ति देऊ मलाई, के गर्नु। Welcome back to a day in my life again. बिहान उठेँ, अब अफकोर्स उठ्नै पऱ्यो। त्यसपछि म माथि छतमा गएँ, फुलहरू हेरेँ। यो चाहिँ मैले रोपेको फुल हो। सो यस्तो खुसी लागिरहेको छ आफूले गरेको मेहनतको फल पाउँदाखेरि। यो फुललाई देखेर चाहिँ एकदम रिस उठिरहेको थियो, किनभने जति पानी हाले पनि मर्ने क्या। अनि धेरै दिनपछि आज चाहिँ सूर्य देखेको थिएँ, एकदम खुसी लाग्यो। अनि यहाँ मैले चाहिँ डान्सिङ हल गराएको छु आफूले प्र्याक्टिसको लागि। हेर्नु न, यति धेरै यो भङ्गेरा र यो भङ्गेराकै त्यो पोटी नै हुनसक्छ। यस्तो आएर यति धेरैले दिशा गर्छ कि भङ्गेराले, म त पागल भइसकेँ कि सोर्दा सोर्दा हैरानै हुन्छ है। त्यही त हो नि। अब मलाई चाहिँ एकदमै फेभरेट यो मेरो एभोकाडो, तर यो चाहिँ मलाई भाउजूले दिनुभएको। त्यसपछि चाहिँ मैले अब इन्डोर प्लान्ट पनि छ, इन्डोर प्लान्ट। सो त्यसपछि चाहिँ त्यसमा मैले पानी हालेँ। अनि मसँग एउटा सिङ छ क्या, त्यो कहाँ राख्ने भनेर मलाई ठाउँ नै पाएको छैन। तर म कसको टाउकोमा चाहिँ म घोसारिदिन्छु यो सिङ चाहिँ अब जो घरमा आउँछ। त्यसपछि खाना पाकिसकेको थियो, मैले खाना पकाएर खाएँ। मलाई चाहिँ दाल भात कि तरकारी भात जे भए पनि मलाई ठिकै हुन्छ। यति धेरै खान्छु कि मैले हेर्नु न, मेरो पेट त ठ्याक्कै जोगुको बाबाको जस्तो भइसक्यो क्या। अब अलिकति घटाउनु पर्छ जस्तो मलाई लागिरहेको छ। आज शुक्रबारको दिन स्कुल जानुपर्ने थियो, स्कुलमा गएँ, डान्स सिकाउनु पर्ने थियो। जति सिकाए पनि यिनीहरूले बच्चा पछि फेरि बिर्सेको बिर्से गर्ने। मेरो दिमाग यस्तो ह्याङ भएको थियो, मेरो फेस हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति प्रेसर थियो, फ्रस्ट्रेसन एकदमै 100%भन्दा बढी थियो मेरो फ्रस्ट्रेसन लेभल। के गर्नु, जति सिकाए पनि त्यही त हो नि। अनि त्यसपछि मैले नास्ता खाएँ, अनि म गएँ क्लास सकेपछि, 4 बजी सकिसकेपछि म गएँ एउटा इभेन्टको लागि। मैले ड्रेस चाहिँ स्कुटीमा राखेको थिएँ, अनि पछि मैले स्कुलमै चेन्ज गरेर गएको। इभेन्टमा चाहिँ के थियो भनेपछि लाली बजार एउटा मुभी आउँदैछ वैशाखको 18 गते। सो यो मुभीको एउटा गीत मायालाई के दिउँ म बैना भन्ने गीतको चाहिँ एउटा प्रिमियर थियो। सो गएँ, हेरेँ, यति राम्रो गीत छ कि ओ my goodness. अनि ट्रेलर टिजर पनि हेऱ्यो गीतको। मलाई चाहिँ स्वस्तिमा दिदी त मेरो अल टाइम फेभरेट एक्ट्रेस नै हो। सो यस्तो राम्रो यसमा नाच्नु भएको छ कि अब तपाईँ एज you all know कि मलाई चाहिँ झ्याउरे गीतहरू, नेपाली गीतहरूमा चाहिँ मलाई चाहिँ धेरै मान्छेहरूले रुचाउनुहुन्छ। स्वस्तिमा दिदीको त के कुरा गरौँ, यो गीतमा त बब्बाले नाच्नु भएको छ है। यदि तपाईँले भिडियो हेर्नु भएको छैन भने go to YouTube and watch full video है। लाली बजारको फुल भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो राम्रो नाच्नु भएको छ झ्याउरे गीतमा। म त हेरेको हेरे भएँ, तपाईँहरू युट्युबमा गएर हेर्न सक्नुहुन्छ। यस्तो राम्रो डान्स गर्नुभएको छ नि। अलिकति क्लिप मैले यहाँ पनि राखिदिएको छु, हेर्नु न होइन। सो अनि त्यही त। त्यसपछि म चाहिँ हामी सबैजना मिलेर गयौँ खान। अनि हेर्न सक्नुहुन्छ, यति मिठो खाएँ मैले त, ओ my goodness. म फेरि कति खान्छु भन्ने कुरा त अब मेरो नजिकको सर्कलको मान्छेहरूलाई मात्रै थाहा छ। खाएर अनि आउँदाखेरि घर राति परिसकेको थियो, पानी परिरहेको थियो। के गर्नु, पानी परे पनि त्यही त हो नि। अब घर आएर फ्रेस भएँ, दिनभरिको फोहोरहरू फाल्यो, अनि त्यसपछि सुत्नु पर्यो। तर सुत्नुभन्दा अगाडि चाहिँ मलाई थोरै एउटा काम गर्नुपर्ने थियो, एउटालाई मेल गर्नुपर्ने थियो, गरेँ अनि सुतेँ। बाई।